गान्द्रापाडा चियाबारीमा भर्खरै मात्र तृणमूल कंग्रेसको जिल्ला कमिटी अनि ब्लक कमिटी गठनमा क्षेत्रीय युवा नेता विमल महलीलाई बानरहाट संगठनिक ब्लक युवा कंग्रेसका सभापति चुनिएकोमा साथै बानरहाटलाई ब्लक गठन गर्ने प्रक्रिया सुरु गर्ने निर्देश दिएकोमा मुख्यमन्त्रीलाई धन्यवाद दिँदै धन्यवाद र्‍यालीको आयोजना गरेको थियो। यस र्‍यालीमा व्यापक मात्रामा युवाहरू उपस्थित भएर विमल महलीलाई बधाई दिएका थिए। आजको यो र्‍यालीलाई विशेष गरी सञ्जित देवकोटा, सञ्जित महाली, प्रकाश सिंहले नेतृत्व गरेका थिए। सञ्जित देवकोटा अनि प्रकाश सिंहले बताए, विमल महलीलाई ब्लक सभापति बनाइएकोमा एकदमै खुसी हुँदै विमल महलीको नेतृत्वमा अब युवा संगठन बलियो बनेर जाने आशा रहेको बताए। विमल महलीले युवा वर्गहरूको लागि मात्रै नभएर सामाजिक कार्यहरूमा पनि धेरै योगदान पुर्याउँदै आइरहेको थप उनीहरूले बताए। यसरी बानरहाट ब्लकका युवा सभापति विमल महलीले आफूलाई जुन विश्वास गरेर ब्लक सभापतिको जिम्मेवारी दिएको छ, त्यसलाई मेरो तर्फबाट हुने सबै कार्य पूरा गर्ने प्रयास गर्नेछु भनी बताए।
बानारहाट को ब्लॉक घोषणा करने के लिए ममता दीदी धन्यवाद। धन्यवाद, धन्यवाद। वंदे मातरम। वंदे मातरम। वंदे मातरम। वंदे मातरम। तृणमूल कांग्रेस जिंदाबाद। जिंदाबाद, जिंदाबाद। जिंदाबाद। चाय सुंदरी के नाम में चाय बगान मजदूरों को पक्का घर देने के लिए ममता दीदी धन्यवाद। धन्यवाद, धन्यवाद। चाय सुंदरी के नाम में चाय बगानों में पक्का क्वार्टर देने के लिए ममता दीदी को धन्यवाद। धन्यवाद, धन्यवाद।
यो हजुरलाई म भन्न चाहन्छु, यो हाम्रो लागि आजको दिनमा होली मात्रै होइन, यो हाम्रो लागि एडभान्समै हामीलाई आज दसैँ र तिहार जस्तो पनि महसुस भइरहेको छ। कारण के हो भन्दाखेरि आज हामीहरूको ग्रासरुटको नेता श्रीमान विमल महलीज्यूलाई हाम्रो सुश्री ममता ब्यानर्जीद्वारा जुन चाहिँ बानरहाट ब्लक घोषित गरिनु भएको थियो र साथै नै विमल महलीज्यूलाई उहाँले हाम्रो बानरहाट ब्लकको युवा प्रेसिडेन्ट पनि निर्वाचित गर्नुभयो। र उहाँले किन गर्नुभयो भन्दाखेरि विमल महलीले विगत दिन धेरै दिनदेखि लामो समयदेखि नै ग्रासरुटमा बसेर युवाहरूलाई लिएर उहाँले यति राम्रो चलिराख्नु भएको छ। साथमा यस्तो मजाको सोसल कामलाई पनि उहाँले अग्रसर भई काम गरिरहनु भएको छ। उहाँको योगदान, उहाँको खट्नी, उहाँको परिश्रम देखेर जुन प्रकारको उहाँलाई एउटा पोजिसन आज दिनुभएको छ, हामी आशा गर्छौँ कि यो पोजिसन र उहाँको यो पद दायित्वले अझै हामीलाई यो क्षेत्रको युवावर्गलाई धेरै हामीलाई प्रभाव पार्नेछ र हामीले देशमा एउटा धेरै नै बेनिफिट पाउनेछौँ हामीले।
यो दायित्व पुरा गर्न सक्छन् जस्तो लाग्छ तपाईँहरूलाई?
अनडाउटली, यसमा कुनै हामीले सन्देह नै गर्न सक्दैनौँ। हामीलाई जुन प्रकारले हामीलाई बाल्य अवस्थादेखि नै हामीले विमल महलीलाई हेरिरहेका छौँ र उहाँको कार्य केवल मात्र उहाँ पदमा हुँदा पनि होइन, पदमा नहुँदा पनि उहाँले धेरै रात न बिरात 1 बजी राति, 2 बजी राति, बिहान बेलुका जतिखेर पनि कसैलाई पनि कुनै पनि असुविधा हुँदाखेरि कुनै पार्टी भनेर फलाना यो बीजेपी पार्टीमा छ, यो सीपीएममा छ, यो अमुक पार्टीमा छ भनेर उहाँले हेर्दैन। उसको घरमा जसले पनि 12 बजी राति पनि कुनै पनि पार्टी होस्, कुनै पनि वर्ग होस्, कुनै पनि जाति होस्, कुनै पनि धर्मको मान्छे होस्, उसको दैलो एकपल्ट ढकढकाउँदाखेरि उहाँ उसको मद्दतको लागि हमेसा तत्पर हुनुहुन्थ्यो। र त्यही विश्वासले गर्दाखेरि नै हुनसक्छ कि माथिल्लो स्तरको जुन चाहिँ हाम्रो नेतृत्वहरू छन्, त्यही भएर नि उहाँलाई यो पदभार दिएको कि अझै उहाँलाई चाहिँ पद दिँदाखेरि त्यो काम चाहिँ उसले अझै नै सक्रिय रूपमा गर्छ भनेर नि त्यही विश्वासले हुनसक्छ। हेर्नुहोस्, म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, के हो भन्दाखेरि अहिले जुन चाहिँ हामी कोरोना पेन्डेमिकबाट जुन चाहिँ हामी भुक्तिरहेका छौँ, त्यसमा के भएको छ भने हामी विशेष गरी चाय बगान क्षेत्रबाट हामी बिलोङ गर्दछौँ र अहिले जति पनि बाहिर गएको युवा केटाहरू अहिले घर फर्किएका छन् र विमल महलीलाई अहिले बानरहाट ब्लकको सभापति चुनेर चाहिँ यति राम्रो काम भएको छ भन्दाखेरि उहाँले चाहिँ अब यो फर्केका युवाहरूलाई, युवतीहरूलाई चाहिँ एउटा मार्गदर्शकको रूपमा एउटा बाटोमा लगेर अब उनीहरूको लागि केही विचार हुन्छ, केही यस्तो काम आउँछ, कुनै एउटा स्किम हुन्छ, उनीहरूको लागि एउटा व्यवस्थापन गर्ने उहाँहरूको प्लानिङ छ र उहाँले त्योलाई गरी पनि रहनु भएको छ। र म यो पनि आशा गर्छु, म मात्रै होइन, हामी सबै युवावर्ग यो आशा गर्छौँ कि उहाँलाई यो पद दिँदाखेरि चाहिँ अब हामीहरूको यो बानरहाट ब्लक क्षेत्रको जति पनि युवा र युवतीहरू छन् उहाँहरूलाई धेरैभन्दा धेरै राम्रो हुनेछ, चाहे त्यो शैक्षणिक क्षेत्रमा होस्, चाहे त्यो कलेज लेभलको क्षेत्रमा होस्, चाहे त्यो स्कुल पाठ्यक्रमको क्षेत्रमा होस्, चाहे त्यो कुनै पनि फिल्डमा होस्, विमल महलीले सबैलाई सबै जग्गामा बानरहाट ब्लकको प्रत्येक क्षेत्रको कुना कुनामा गएर उहाँले आफ्नो योगदान दिनुहुन्छ।
तपाईँको नाम?
मेरो नाम सञ्जित देवकोटा।
तपाईँ के हुनुहुन्छ तृणमूल युवा कंग्रेसको?
हजुर, म बानरहाट गान्द्रापाडा बडालाइनको जस्ट एउटा युवा हो।